साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले हालसालै नेपाल विद्युत प्राधिकरणले आफ्ना कस्टमरहरूको लागि चाहिँ केवाईसी फारम भर्नका लागि फारमहरू पठाएको छ। त्यही नेपाल विद्युत प्राधिकरणको केवाईसी फारम कसरी भर्ने र के के भर्ने भन्ने कुराको हामी सम्पूर्ण जानकारी आजको भिडियोमा लिनेछौँ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोमा लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ नेपाल विद्युत प्राधिकरणको केवाईसी फर्म कसरी भर्ने। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय भनेर चाहिँ यहाँ भरतपुर वितरण केन्द्र भरतपुर चितवनको चाहिँ यो केवाईसी फारम रहेको छ। अब यसमा तपाईले के के भर्नुपर्छ भन्दाखेरि चाहिँ यो केवाईसी फारम भनेर दिएको छ। साथीहरू, यसमा रहेको छ ग्राहकको विवरण। तपाईले यसमा चाहिँ के के भर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ सुरुमा दिएको छ ग्राहकको नाम भनेर दिएको छ। तपाईले चाहिँ आफ्नो बिजुलीको चाहिँ नेपाल विद्युत प्राधिकरणबाट आएको बिजुलीको बिल हेर्नुहोला र त्यसमा चाहिँ कस्टमर नाम कसको लेखेको छ, अर्थात् तपाईको मिटर बक्स चाहिँ कसको नाममा राख्नु भएको छ उहाँको नाम चाहिँ तपाईले यसमा लेख्नुपर्ने हुन्छ। साथीहरू, तपाईले यसमा चाहिँ ग्राहक नम्बर भनेको छ। यसमा चाहिँ तपाईहरूले यो स्याम्पलमा यो फर्मेटमा दिएको ग्राहक नम्बर चाहिँ तपाईहरूको आफ्नो मिटर बक्समा पनि लेखिदिएको हुन्छ, तपाईहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। अर्थात् तपाईले आफ्नो बिजुलीको बिलमा हेर्नुभयो भने यस्तो फर्मेटमा रहेको ग्राहक नम्बर तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ त्यो इनपुट गर्नुहोला। अब त्यसपछि यहाँ रहेको छ तपाईको हजुरबा अथवा ससुराको नाम तपाईले भर्नुपर्ने हुन्छ। अब तपाईले चाहिँ यसमा ग्राहकको नाममा चाहिँ जसको नाम भर्नुभएको छ उहाँकै हजुरबा अथवा ससुराको नाम चाहिँ तपाईले यहाँ भर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पिता अथवा पतिको नाम भनेर दिएको छ। अब यहाँ ग्राहकवालाको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ पिता अथवा बुवाको नाम अथवा उहाँ लेडिज हुनुहुन्छ भने उहाँको चाहिँ पतिको नाम चाहिँ यो कोलम यो उसमा चाहिँ भर्नुपर्ने हुन्छ। यसरी तपाईले 3 पुस्ता यसमा भर्नुपर्ने हुन्छ। र ग्राहकको वर्गीकरण भनेको छ। ग्राहकको वर्गीकरणमा चाहिँ दुईवटा अप्सनहरू तपाईले भर्नुपर्ने हुन्छ। यदि तपाईको चाहिँ घरको प्रयोजनको लागि मिटर बक्स जडान गर्नुभएको छ भने त्यसको लागि चाहिँ गृहस्थ अथवा डोमेस्टिक भनेर लेख्नुहोला यसमा। र यदि तपाईहरूको प्रयोजन चाहिँ सिँचाइको लागि रहेको छ भने खेतबारीमा चाहिँ सिँचाइ गर्नको लागि चाहिँ मिटर बक्स जडान गर्नुभएको हो भने तपाईहरू चाहिँ सिँचाइ भर्नुहोला यसमा चाहिँ। अब त्यसपछि तपाईहरूको यहाँ स्वीकृत लोड क्षमता छ र तपाईको बिजुलीको बिलमा लेखेको हुन्छ स्वीकृत लोड क्षमता भनेर एम्पियरमा हुन्छ। यो कति लेखेको छ तपाईहरूको 5 को हो कि 15 को हो कि 30 को 60 को कतिको हो त्यहीँ लेखेको हुन्छ, त्यही अनुसार चाहिँ यो इनपुट गर्नुहोला। त्यसपछि हाल उपभोग गरेको लोड क्षमता भनेको छ, तपाईको यसमा जति लेख्नु भएको छ यसमा पनि त्यति नै लेखिदिनु होला। र त्यसपछि यो दुईटा चाहिँ तपाईहरूले भर्नु पर्दैन। अब यहाँ स्थायी ठेगाना भनेको छ। अब तपाईको जिल्ला कुन रहेको छ त्यो लेख्नु होला। यहाँ चाहिँ चितवन लेख्नु भएको छ। र त्यसगरी उक्त जिल्लाको चाहिँ तपाईको उपमहानगरपालिका हो कि नगरपालिका हो कि गाउँपालिका हो के हो त्यसमा लेख्नु होला। र वडा नम्बर र टोल चाहिँ आफ्नो यसमा खुलाउनु पर्ने हुन्छ तपाईले। त्यसै गरी यहाँ भनेको छ ग्राहक नम्बर पहिचानको लागि भनेर छिमेकको ग्राहकको नाम भनेको छ। तपाईले आफ्नो छिमेकमा भएको छिमेकको ग्राहकको नाम लेख्नुहोला, को छ सदियार हैन उसको चाहिँ त्यो नाम लेख्नुहोला। र उसको चाहिँ ग्राहकको नम्बर कति छ नेपाल विद्युत प्राधिकरणमा उसको मिटर बक्समा हुन्छ र त्यो चाहिँ सोधेर तपाईले यसमा यो फर्मेटमा रहेको हुन्छ, यो चाहिँ तपाईले यसमा लेख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ भनेको छ अन्य पहिचान खुल्ने स्थान भनेको छ। यो छिमेकको चाहिँ घर चाहिँ कुन चोकबाट नजिक छ त्यो चोकको नाम चाहिँ तपाईले यसमा लेखिदिनु होला। र साथीहरू तपाईले यसमा चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ यसमा हालिदिनु होला। र त्यसपछि यो फोन नम्बर चाहिँ लेख्नु पर्दैन। र तपाईको इमेल छ भने चाहिँ यसमा इमेल आइडी लेखिदिनु होला, छैन भने यो लेख्नु पर्दैन। त्यसपछि यहाँ तपाईले मिटरको विवरण भर्नुपर्ने हुन्छ र यसमा दिएको छ मिटर नम्बर भनेर दिएको छ। यसमा चाहिँ तपाईले आफ्नो मिटर बक्समा पनि हेर्न सक्नुहुन्छ मिटर नम्बर, अर्थात् तपाईको बिजुलीको बिलमा पनि यसको इन्क्लुड गरिदिएको हुन्छ। अब बिजुलीको बिलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले कन्ज्युमर आइडी भनेर दिएको छ। यो कन्ज्युमर आइडी अथवा मिटर नम्बर चाहिँ तपाईले यसमा इनपुट गरिदिनु होला। र त्यसपछि यहाँ भनेको छ मिटरको हालको अङ्क भनेको छ। अब मिटरमा हेर्नु होला मिटर बक्समा र कति अङ्क देखाएको छ त्यो अङ्क चाहिँ यसमा भरिदिनु होला। र बनेको मिति छ, यो चाहिँ तपाईहरुले भर्नु पर्दैन। र उत्पादक कम्पनी भनेको छ। अब यदि तपाईहरुको मिटर बक्समा चाहिँ एउटा स्टिकर टाँसेको हुन्छ यो उत्पादक कम्पनीको, र उक्त कम्पनीको नाम चाहिँ त्यहाँ देख्नुभयो भने कम्पनीको नाम पनि तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ, नभए यो खासै आवश्यक पर्दैन। त्यसपछि तपाईहरुलाई यहाँ चाहिँ के भनेको छ भन्दा एकागर सगोलमा भएका परिवारका सदस्य वा एकै व्यक्तिको नाममा अन्य स्थानमा मिटर जडान भएको भए सोको विवरण भनेको छ। यदि तपाईहरुको चाहिँ एकागर सगोलमा भएका परिवारका सदस्य अथवा एउटै व्यक्तिको नाममा चाहिँ अन्य स्थानमा पनि मिटर जडान भएको छ भने मात्र तपाईले यो चाहिँ भर्नुपर्ने हुन्छ, अन्यथा चाहिँ तपाईले यो भर्नु पर्दैन। र साथीहरु यसमा तपाईले आफ्नो दस्तखत गरिदिनु होला र यहाँ चाहिँ ग्राहकको नाम आफ्नो नाम लेख्नु होला र यहाँ चाहिँ दस्तखत गरिदिनु होला। र यति भइसकेपछि चाहिँ तपाईको केवाइसी फारम चाहिँ कम्प्लिट हुन्छ र यो लगेर चाहिँ तपाईले आफ्नो नजिकैको विद्युत प्राधिकरणको वितरण केन्द्र कुन छ आफ्नो नजिकमा, त्यहाँ गएर चाहिँ यो फारम तपाईहरुले अब बुझाउन सक्नुहुन्छ। हवस् त साथीहरु, नेपाल विद्युत प्राधिकरणको केवाइसी फारम भर्ने सम्बन्धी सम्पूर्ण जानकारी यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद, बाई।